एमालेमा भूकम्प, विष्णु र शंकरले चाले खतरा कदम, एक्लिदै ओली, एमालेमा कसरी हुँदैछ विद्रोह? नेपाली राजनीतिमा कुनै बेला यस्तो थियो जहाँ खड्गप्रसाद शर्मा ओलीको एउटा इसारामा पार्टीको विधान र विधानका धाराहरू मात्र होइन, नेताहरूको राजनीतिक भविष्य समेत तय हुन्थ्यो। तर समयको चक्र यसरी घुम्यो कि हिजोका तिनै सारथीहरू आज उनकै सारथी बन्न तयार छैनन्। फागुन 21 को संसदीय निर्वाचनमा एमाले बेहोर्नु परेको लज्जास्पद पराजयपछि नेकपा एमाले भित्रको आन्तरिक समीकरण मात्र फेरिएको छैन, बालकोटको जग नै हल्लिने गरी एमाले पुनर्गठनको आँधी बेहेरी सुरु भएको छ। यो आँधीको केन्द्रमा छन् हिजो ओलीसँगै काँधमा काँध मिलाएर हिँडेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल। एमालेको इतिहासमा पहिलो पटक अध्यक्षको कार्यशैली र नैतिकतामाथि यति गम्भीर प्रश्न उठेको छ कि अब ओली पथबाट पार्टी जोगिन सक्दैन भन्ने निष्कर्षमा स्वयं उनकै गुटका हस्तीहरू पुगेका छन्। निर्वाचनको हारको जिम्मेवारी लिएर नैतिकताको आधारमा राजीनामा दिनुको साटो सत्ता र शक्तिको पुरानै मोहमा अल्झिएका ओलीलाई विस्थापित गर्नु नै पार्टी बचाउने अन्तिम अस्त्र भएको पौडेल पोखरेल समूहको बुझाइ छ। यो विद्रोह केवल पदको लडाइँ मात्र होइन, यो त एमालेलाई विसर्जनबाट रोक्ने अन्तिम प्रयत्नका रूपमा देखा परेको छ। विष्णु पौडेल जो एमाले राजनीतिमा मिलाउन सिपालु नेताका रूपमा चिनिन्थे, आज उनैले ओली विरुद्धको मोर्चाको कमान्ड सम्हाल्नु आफैमा अर्थपूर्ण छ। उनलाई 3 उपाध्यक्ष, महासचिव र उपमहासचिवहरूको साथ रहनुले एमालेको केन्द्रीय सचिवालयभित्र ओली कति अल्पमतमा परिसकेका छन् भन्ने प्रश्न पार्छ। पौडेलको रणनीति स्पष्ट छ, पहिले ओलीलाई अध्यक्षबाट हटाउने, त्यसपछि मात्र अन्य शक्तिहरूसँगको एकता वा सहकार्यको ढोका खोल्ने। पौडेलले बुझेका छन् कि ओली नेतृत्वमा रहुन्जेल गरिने जुनसुकै एकता केवल उनको सत्ता बचाउने बैशाखी मात्र हुनेछ, जुन पार्टीका लागि आत्मघाती साबित हुने निश्चित छ। अर्कोतर्फ ओलीले आफूमाथि आएको यो वज्रपात छल्न पुरानै कार्ड फालेका छन्, वाम एकता। जब जब ओली सङ्कटमा पर्छन् तब तब उनलाई कम्युनिस्ट एकताको भूतले समात्ने गर्छ। हिजो प्रचण्डलाई गद्दार देख्ने ओलीले आज अस्पतालको बेडबाटै प्रचण्डसँग एकताको प्रस्ताव अघि सार्नु कुनै वैचारिक निष्ठा होइन, बरु आफ्नो ढल्दै गरेको साम्राज्य बचाउने अन्तिम छटपटी मात्र हो। वैशाख 3 गते शिक्षण अस्पतालमा प्रचण्ड र ओली बीच भएको भेटघाटलाई एमालेकै ठूलो हिस्साले शङ्काको घेरामा राखेको छ। विष्णु पौडेलले सार्वजनिक रूपमै पर्दाभित्रबाट वाम एकताको असान्दर्भिक चर्चा कसले र किन चलाइरहेको छ भनी प्रश्न उठाउनुले ओलीको यो रणनीति असफल बनाउन उनी कति दृढ छन् भन्ने देखिन्छ। यो खेलमा महासचिव शंकर पोखरेलको भूमिका निकै निर्णायक र नाटकीय देखिएको छ। लामो समय ओलीको बौद्धिक रक्षक मानिएका पोखरेलले समेत नेतृत्व परिवर्तनको आवश्यकता देख्नुले एमाले भित्रको बौद्धिक तबका पनि ओलीको कार्यशैलीबाट आजित भइसकेको सन्देश दिन्छ। ओलीको मै मात्र ठिक भन्ने दम्भ र निर्वाचनमा भएको पराजयको गम्भीर समीक्षा नगर्ने प्रवृत्तिले महासचिवलाई समेत विद्रोही कित्तामा पुर्याएको छ। यसैगरी 11औं महाधिवेशनमा फरक प्यानलबाट लडेका सुरेन्द्र पाण्डे जस्ता नेताहरूको साथ पौडेलले पाउनु भनेको एमाले भित्र एउटा नयाँ र शक्तिशाली पावर सेन्टर निर्माण हुनु हो। विष्णु पौडेलले अहिले देशभरका जिल्ला र वडा तहसम्म जुन समानान्तर सम्पर्क सञ्जाल विस्तार गरेका छन्, त्यो पार्टी विभाजनका लागि होइन, बरु पार्टी कब्जा गर्ने रणनीतिका लागि हो। उनले 11औं महाधिवेशनका असन्तुष्ट पक्ष र ओलीका पूर्व विश्वासपात्रहरूलाई एकै ठाउँमा ल्याएर एउटा यस्तो घेराबन्दी गरेका छन् जहाँबाट उम्कन ओलीलाई हम्मे हम्मे पर्ने देखिन्छ। ओलीलाई समर्थन गरिरहेका महेश बस्नेत जस्ता नेताहरूले त पौडेलको यो सक्रियतालाई षड्यन्त्रका रूपमा व्याख्या गरेका छन्। तर सत्य के हो भने ओलीको अन्धभक्त जस्ता बाहेक बाँकी सबै नेताहरू अब रूपान्तरणको पक्षमा उभिसकेका छन्। जेनजी आन्दोलनको राप र तापले प्रधानमन्त्री पदबाट बाहिरिन बाध्य भएका ओलीलाई अझै पनि जनभावनाको हेक्का नहुनु विडम्बनापूर्ण छ। युवा पुस्ताको आक्रोश र निर्वाचनको नतिजाले प्रष्ट सङ्केत गरेको छ कि पुरानो अनुहार र उही घिसापिटा नाराले अबको राजनीति चल्दैन। तर ओलीले आफ्नै पराजयलाई स्वीकार गर्नुको साटो प्रचण्डसँगको एकताको मृगतृष्णा देखाइरहेका छन्। एमाले उपमहासचिव लेखराज भट्टले समेत अध्यक्ष मात्र जिम्मेवार हुने कि अरू पदाधिकारी पनि भन्ने प्रश्न उठाउनुले पार्टीभित्रको दोषारोपणको श्रृङ्खला अब सतहमा आइसकेको बुझ्न सकिन्छ। एमाले भित्रको यो लडाईँ अब केवल गुटगत विवादमा सीमित छैन, यो त पार्टीलाई पुनर्गठन गर्ने कि विसर्जन हुन दिने भन्ने वैचारिक मोडमा पुगेको छ। विष्णु पौडेलले सुरु गरेको यो मिसन सफल भयो भने एमाले नयाँ जीवन पाउने सम्भावना छ, अन्यथा ओलीको अहंकारले पार्टीलाई इतिहासको गर्भमा पुर्याउने खतरा टड्कारो छ। भानुभक्त ढकाल जस्ता ओलीका वफादारहरूले यसलाई तरङ्गमा बहकिएको संज्ञा दिए पनि यो तरङ्ग होइन, बरु एमालेको जग हल्लाउने सुनामी हो। ओलीको वाम एकताको कार्ड र पौडेलको पार्टी पुनर्गठनको रणनीतिको बीच यो महासंग्रामले एमालेको आगामी भविष्य तय गर्नेछ। यदि ओलीले समयमै नेतृत्व हस्तान्तरण गरेनन् र वाम एकताको नाममा आफ्नो कुर्सी मात्र जोगाउन खोजे भने विष्णु पौडेलको नेतृत्वमा हुने यो भिनाजु विद्रोहले एमालेको संरचनालाई नै नयाँ रूप दिने निश्चित छ। बालकोटको पर्खाल अब ढल्न सुरु भइसकेको छ र यसलाई जोगाउने शक्ति सायद ओलीसँग पनि बाँकी छैन। एमाले अब ओलीको प्राइभेट कम्पनी रहने कि जनआन्दोलनको साझा धरोहर बन्ने, यसको फैसला बालकोटको बैठकले होइन, पौडेल पोखरेलले थालेको यो पुनर्गठनको अभियानले गर्नेछ।